असल देऊ मलाई खराब देऊ मलाई, असल देऊ मलाई खराब देऊ मलाई, ती नयन हुँदै बग्ने शराब देऊ मलाई, ती नयन हुँदै बग्ने शराब देऊ मलाई। गल्तीका पानाहरू फाली हाम्रो सम्बन्धको, गल्तीका पानाहरू फाली हाम्रो सम्बन्धको, स्नेह प्रेमले भरिएको किताब देऊ मलाई, स्नेह प्रेमले भरिएको किताब देऊ मलाई। म सोध्छु प्रश्न प्रेमले प्रेमकै कुराहरू, म सोध्छु प्रश्न प्रेमले प्रेमकै कुराहरू, तिमी प्रेमपूर्ण बनेर जवाफ देऊ मलाई, तिमी प्रेमपूर्ण बनेर जवाफ देऊ मलाई। म प्रेम दिइरहनेछु ढुकढुकी चलेसम्म, म प्रेम दिइरहनेछु ढुकढुकी चलेसम्म, भन्ने छैन प्रेमको हिसाब देऊ मलाई, भन्ने छैन प्रेमको हिसाब देऊ मलाई। हजुर, दिनेश एफएम 93.8 मेगाहर्जको साहित्यिक प्रस्तुति कार्यक्रम स्पन्दनको फेसबुक लाइभ धनगढीबाट म पुष्पा बडैला सजल हजुरहरूमाझ उपस्थित भइसकेकी छु। आदरणीय आत्मीय तथा प्रिय साहित्यिक मनहरू, साहित्यिक यात्राको धड़कन, जय साहित्य जय स्पन्दन भन्ने आदर्श वाक्यका साथ नेपाली साहित्यको जगेर्ना सञ्चालित साहित्यिक कार्यक्रममा हजुरहरूलाई सम्पूर्णलाई दिल बिछाएर हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अबको एक घण्टाको बसाइसम्म हजुरहरूसँगै सहयात्री रहनेछु र यो सहयात्रीमा हजुरहरूले साथ दिनुहुनेछ, भरपूर माया दिनुहुनेछ भन्ने पूर्णतया विश्वास राखेको छु मैले। भन्दै यतिखेर आफ्नो स्पन्दन परिवारलाई सम्झिँदै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु म। यतिखेर धेरै साहित्यिक मनहरू उपस्थित भइसक्नु भएको छ। रतन साउजीले हाई भन्नुभएको छ, हेलो सर नमस्कार, साहित्यिक अभिवादन भनेर योगी योगेन्द्रज्यू उपस्थित हुनुभएको छ। नमन गर्न चाहे सर हजुरलाई, नमस्कार सर। एकेन्द्र कठाईजीले हाई भन्नुभएको छ, हेलो सर। लोचन फुलकुथुङ्गा दाजु पनि उपस्थित हुनुभएको छ। सम्पूर्णलाई भन्न चाहन्छु लाइभ सेयर गरेर साथ दिनुहोला, कृपया स्टिकर नपठाइदिनु होला है। साहित्यिक अभिवादन सम्पूर्णमा भनेर निर्मला नेउपाने उपस्थित हुनुभएको छ। हाम्रो स्पन्दनको तर्फबाट हजुरलाई नमन गर्न चाहन्छु। नमन सम्पूर्णमा भन्नुभएको छ जगत खड्काज्यूले, नमन छ सर। म टिकापुरबाट भन्नुभएको छ एकेन्द्र कठाई सरले। यदि आफ्नै मुखार बिन्दुबाट हजुरहरूले आफ्नै रचनाहरू वाचन गर्न चाहनुहुन्छ भने कलमी भनेर लेख्नुहोला, म हजुरलाई जोड्नेछु। मैले अप्सन खोलिसकेकी छु। यदि हजुरले आफ्नै मुखबाट पनि रचना वाचन गर्न सक्नुहुन्छ, त्यसको लागि हजुरले कलमी भनेर लेखिदिनु होला। कार्यक्रमलाई माया साथ सपोर्ट पहिलेदेखि गरिराख्नु भएको छ, अझै पनि हजुरहरूको त्यो साथ सपोर्ट पाइराखौँ भन्ने अपेक्षा छ हामीलाई। सम्पूर्णलाई को कहाँदेखि हेरिराख्नु भएको छ कृपया जानकारी पनि गराइदिनु होला र मेरो आवाज कतिको सुनिरहेको छ हजुरहरू सामु त्यो पनि भनिदिनु होला है। वीरेन्द्र माझी सबैमा नमन भन्नुभएको छ, एकदमै हाम्रो तर्फबाट पनि नमन गर्न चाहे सर हजुरलाई। जोड्न मिल्छ भने जोडिदिनुहोस् भन्नुभएको छ, एकदमै जोड्न मिल्छ नि। मैले ल पहिलो हजुरसँगै हजुरलाई जोड्नतिर गइरहेको छु। हेरौँ कतिको सफल भइन्छ। कहिलेकाहीँ प्राविधिक कारणले गर्दा पनि हामीहरू।
हजुर नमन, मेरो आवाज आएको छैन होला सायद, म इयरफोन।
स्पेलिङहरू सही छ त्यहाँ साइको कस्तो गलत गलत
हजुर सुन्नुभयो?
हजुर एकदमै सुने, स्वागत छ हजुरलाई कार्यक्रममा।
लेखेको हेरेको छिस् तैँले?
हजुर धेरै धेरै धन्यवाद। जोडिने अवसर पहिलोचोटि नै फर्स्टमै पाइहालेँ र हजुरको प्रोग्राममा पहिलोचोटि पनि होला।
तर एउटा कस्तो ह्यान्डराइटिङ कस्तो लेखेको थियो त्यो माथि कति राम्रोसँग लेखेको थियो, तल कस्तो
हजुर एकदमै पहिलोचोटि।
म आफ्नो परिचय साथ म रचनातिर जान्छु। म चाहिँ पुरानो आइडी, पुरानै मान्छे हो, हुन चाहिँ गायब भएको मान्छे, खड्का जग्गा दोलखाली
हुन्छ
माथिको ह्यान्डराइटिङ पुरा बवालको लेखाएको छ, तलको ह्यान्डराइटिङ हेर त।
दोलखा, अहिले रोमानियाबाट हो। म एउटा गजल सुनाउँछु। मेरो गजल यसरी सुरु हुन्छ।
हुन्छ हुन्छ।
को को नष्ट हुन्छन् भनौँ को बिनाको, को को नष्ट हुन्छन् भनुको बिनाको, हिरा खुद हिरा हुन्न खाँचो बिनाको।
माथिको ह्यान्डराइटिङ हेर न सुशीला, माथिको ह्यान्डराइटिङ हेर्न कस्तो दामी लेखाएको छ। माथिको क्या
को को नष्ट हुन्छन् भनुको बिनाको, हिरा खुद हिरा हुन्न खाँचो बिनाको।
हो? खै देखाएको त्यो कपी अब ओइ सुषमा, कपी देखाएको त्यो
तिमी रात खोज्छौ अँध्यारो बिनाको, तिमी रात खोज्छौ अँध्यारो बिनाको, म हुँ दीप प्यारी सलेदो बिनाको।
कपी देखा भनेको त्यो कस्तो तल लेखेको त्यो मिलाउनु पर्दैन त्यो त्यो धर्सभन्दा तल छ, कस्तो ऊ लेखेको त्यो
आहा
को को नष्ट हुन्छन् भनुको बिनाको, हिरा खुद हिरा हुन्न खाँचो बिनाको।
पुलिस मात्रै लेखेको छ, पुलिसम्यान र पुलिस मात्रै लेखेको
त्यही तिम्रो विश्वास कसरी गरौँ म, त्यही तिम्रो विश्वास कसरी गरौँ म, जहाँ हुन्न दुश्मन नि आफ्नो बिनाको।
खै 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 यता देखाएको बिआर के हो, के लेखेको छ? बियु
को को
ओके
आहा आहा
नष्ट हुन्छन् भनुको बिनाको, हिरा खुद हिरा हुन्न खाँचो बिनाको।
फेर्नेन्डरको स्पेलिङ भन्छ
आहा
यो ढुङ्गोको जीवन त्यही, यो ढुङ्गोको जीवन त्यही मेटिनेछ।
CAR।
अन्तिम शेरमा छु।
अब चाहिँ मिलाएको छ गालामा।
यो ढुङ्गोको जीवन त्यही मेटिनेछ, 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 जहाँ बालुवा हुन्छ ढुङ्गो बिनाको।
राम्रोसँग चेक गर है, राम्रोसँग चेक गर है, राम्रोसँग होमवर्क चेक गर है। स्कुलमा हाल्दाखेरि कराएको कानै फुट्यो मेरो यहाँनिर।
को को नष्ट हुन्छन् भनुको बिनाको, हिरा खुद हिरा हुन्न खाँचो बिनाको। हजुर, हिरा खुद हिरा हुन्न खाँचो बिनाको एउटा गजल थियो। सुनाउने अवसर दिनुभयो, हजुरको पहिलो प्रोग्राममा जोडिने अवसर
यहाँ चाहिँ यस्तो छ यस्तो छ भनेर।
एकदमै आनन्द आयो गजल सुनेर, हजुरको सुमधुर आवाजमा सुन्दा
दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एक एक हप्ता
आनन्द आयो। धेरैजनाले हजुरलाई प्रतिक्रिया पनि दिनुभएको छ, उहाँहरूको लागि दुई शब्द।
हजुर, यहाँ स्पन्दनमा म धेरैचोटि जोडिसकेको छु र मलाई चिन्नुहुने समकालीन तथा अग्रज गुरुहरू लगायत समकालीन कलमी मनहरूमा म उही पुरानो मान्छे हुँ, खड्का जगत दोलखाली।
अहिलेसम्म राम्रो
अहिले नाम चेन्ज भएको छ आइडीको, जगत खड्का बनेको छ, त्यही मान्छे हुँ भन्दै जय साहित्य जय स्पन्दन भन्छु।
राम्रो।
नमन।
हुन्छ सर, अहिलेको बसाइबाट छुट्टिन चाहन्छु त। हस्, एकदमै हामीसँग हुनुहुन्थ्यो जगत खड्का सर। एकदमै आफ्नो सुमधुर आवाजमा आफ्नै गजल गाएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै आगामी दिनहरूमा पनि उहाँका यस्तै सुमधुर आवाजमा हामीले गजल पक्कै पनि सुन्नेछौँ भन्दै नमन छ दिदी भनेर कल्पना देवकोटा उपस्थित हुनुभएको छ। नमन गर्न चाहे हजुरलाई, आराम हुनुहुन्छ भन्न चाहे। कुमार थापा कुमार हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। एकदमै हार्दिक नमन छ हाम्रो तर्फबाट पनि हजुरलाई, हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा भनेर देवी छेत्री उपस्थित हुनुभएको छ। हरि पाण्डे हार्दिक नमन भन्नुभएको छ। एकदमै एकमुष्ट नमन गर्न चाहन्छु हजुरलाई। आहा कति मिठो कार्यक्रम भन्नुभएको छ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हजुरलाई प्रकाश जी। ओम परियार दर्शन नमस्कार सञ्चालिकाज्यू, साह्रै सम्पूर्ण साहित्यिक मनहरूमा भनेर उपस्थित हुनुभएको छ। एकदमै हाम्रो तर्फबाट पनि हृदयदेखि नै हजुरलाई स्वागत गर्न चाहन्छौँ र नमन पनि गर्न चाहन्छौँ। यतिखेर योगी योगेन्द्रजीले कलमी भनेर लेख्नु भएको छ। यो बसाइमा म उहाँलाई जोड्न चाहन्छु। सम्पूर्णले हौसला माया गर्नुहुनेछ भनेर पूर्णतया विश्वासमा बसेकी छु म पनि। एकेन्द्र कडाई भव्य स्वागत छ सर कार्यक्रममा।
हेलो,
हजुर एकदमै स्वागत गर्न चाहे।
नमस्ते मिस, साहित्यिक अभिवादन।
हजुर एकदमै नमन गर्न चाहे हजुरलाई।
हजुर मिस, साहित्यिक अभिवादन। आवाज सुनिरहेको छैन?
सुनिए सर, आवाज सुनिएको छ, सुनिएको छ सर।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर एकदमै आरामै छु। अनि हजुरको सुनाउनुहोस् बरु।
हुन्छ, सन्चै हुनुहुन्छ। म पनि एकदमै कुशल मङ्गलै छु भन्नुपर्छ।
हजुर आजको बसाइमा के लिएर आउनुभएको छ त?
म चाहिँ एउटा सानो मुक्तक वाचन गर्छु है।
हुन्छ हुन्छ, एकदमै अनुमति।
मेरो मुक्तक यसरी सुरु हुन्छ।
हजुर हुन्छ।
मेरो मन मुटु धड्कन लैजाऊ जे जति चाहिन्छ।
आहा
मेरो मन मुटु धड्कन लैजाऊ जे जति चाहिन्छ छानी छानी लैजाऊ, के के चाहिन्छ कति चाहिन्छ।
आहा
मेरो मन मुटु धड्कन लैजाऊ, जे जति चाहिन्छ छानी छानी लैजाऊ, के के चाहिन्छ कति चाहिन्छ। तिमी सहारा बनेर आएपछि, तिमी सहारा बनेर आएपछि मेरो जिन्दगीमा, तिमी सहारा बनेर आएपछि मेरो जिन्दगीमा मैले फेर्ने सासमा पनि तिम्रै अनुमति चाहिन्छ।
आहा, गजब।
मेरो मन मुटु धड्कन लैजाऊ, जे जति चाहिन्छ छानी छानी लैजाऊ, के के चाहिन्छ कति चाहिन्छ। धन्यवाद।
आहा, एकदमै आनन्द आयो सुन्दाखेरि यो मुक्तकले। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, कार्यक्रमलाई माया गरिदिनुहुन्छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद। धन्यवाद।
हुन्छ सर, यतिखेरको बसाइबाट छुटिन चाहन्छौँ, फेरि पनि यस्तै गजल मुक्तकहरू लिएर आउनुहुनेछ भन्ने आशा गर्दछौँ।
हुन्छ, धन्यवाद।
हुन्छ, एकदमै जय स्पन्दन। हजुर, हामीसँग हुनुहुन्थ्यो अहिले योगी योगेन्द्रजी हुनुहुन्थ्यो, एकदमै आनन्दमय मुक्तक सुनाएर जानुभएको छ। गुड सर भन्नुभएको छ योगेन्द्र कठाईज्यूले। रबिन साउद, हेलो दिदी नमस्ते, मेरो घर चिए अछाम जिल्ला बानीगढी जयगढ गाउँपालिका वडा नम्बर 5 कालिका बाजकोट हो दिदी भन्नुभएको छ। ए हुन्छ, एकदमै खुसी लाग्यो, सम्झिनुहुन्छ कार्यक्रमलाई, माया गरिदिनुहुन्छ। यतिखेर म मुक्ति पोखरेल सरलाई जोड्न गइरहेकी छु, हेरौँ कतिको सफल भइन्छ उहाँलाई जोड्न। एकदमै आतुर छौँ उहाँका वाचनहरू सुन्नलाई। अमर साई हार्दिक नमन भन्नुभएको छ, एकदमै हाम्रो तर्फबाट पनि नमन गर्न चाहन्छु।
हजुर नमस्कार।
भव्य स्वागत छ हजुरलाई, नमन छ।
म एकदम पूर्व सुनसरी जिल्लाको इटरी भन्ने ठाउँबाट बोलेको। यसमा मैले प्रायः भाग लिने गरेको छु, तर तपाईँसित पहिलोचोटि होला यो म जोडिएको। म मुक्ति पोखरेल, इटरी 4 सुनसरीबाट।
हजुर एकदमै
म एउटा आज शार्दुल विक्रीडित छन्दको कविता सुनाउन गइरहेको छु।
हुन्छ, एकदमै।
हुन्छ, कविता यसरी सुरु हुन्छ।
हजुर।
मान्छे बनु के गरी कविताको शीर्षक। बढ्दै जान्छ कुभाव मात्र मनमा आएन राम्रो मती, त्यस्तैले अवरुद्ध भो जति थियो आफ्नो सबै उन्नति। तृष्णाको छ बिछट्ट जाल मनमा हट्दैन कस्तै गरी, सारा स्वार्थ भोलि म स्वच्छ मनको मान्छे बनु के गरी। यो मेरो मनको तरङ्ग तरुणो बन्दो छ रातो दिन, उर्लेको मनबाट चञ्चल गति रोकिन्न एकैछिन। सारा लोभ र मोह जाल यिनले कस्तै गए बेसरी, सारा स्वार्थ भोलि म स्वच्छ मनको मान्छे बनु के गरी। मेरो चाहना शान्ति हो हृदयमा माया र सद्भावको, निर्मोहीपन झट्ट पर्दछ खडा ल्याएर दुर्भाव पो। सच्चा मानव बन्न सक्छु कि भनी सोध्दैछु नाना थरी, सारा स्वार्थ भोलि म स्वच्छ मनको मान्छे बनु के गरी। एउटा गेय छ द्वार छन् नबती नै चल्छन् स्वयं सर्वदा, घोडा पाँच दगुर्दछन् जहीँ तहीँ भौतारिँदै मार्गमा। काला श्वेत मुसा निरन्तर जगै भत्काउँछन् हर घडी, सारा स्वार्थ भोलि म स्वच्छ मनको मान्छे बनु के गरी। मेरो जन्म भयो यसै भुवनमा सत्कर्मका खातिर, स्वार्थैको वशमा परी मन गयो दुष्कर्ममा आखिर। सारा द्वेष र लोभले जकडी छोड्दैन कस्तै गरी, सारा स्वार्थ भोलि म स्वच्छ मनको मान्छे बनु के गरी। अन्तिममा अब आशा तन्तु रहेछ यो बलवती छोड्दैन केही गरी। तानेको छौ तै विवेक र बुता सद्ज्ञान जन्मैभरि। त्याग्नै सक्दिन ढाकिदिन्छ तमले कादम्बिनीका सरी। सारा स्वार्थ भोलि म स्वच्छ मनको मान्छे बनु के गरी। त्याग्नै सक्दिन ढाकिदिन्छ तमले कादम्बिनीका सरी। स्वच्छ वनको मान्छे बनु के गरी, मान्छे बनु के। हजुर, धन्यवाद।
एकदमै मिठो कविता अवसर पाएँ। हजुरलाई धेरै धेरै धन्यवाद छ, कार्यक्रममा जोडिनु भयो, माया गरिदिनुहुन्छ, खुसी लाग्छ। धेरै धेरै हजुरलाई धेरै जसोले कमेन्ट गर्नुभएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर, तपाईँले जोडिदिनु भयो, सर्वप्रथम त तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी जसले हेरिदिनु भयो, सुनिदिनु भयो, कमेन्ट गरिदिनु भयो, उहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु, कृतज्ञता व्यक्त गर्दछु। यसै गरी माया सद्भाव पाइरहँ, मेरो यही शुभकामना छ। हवस् त, धन्यवाद। हजुर, ल, जय साहित्य, जय, शुभरात्रि, शुभरात्रि।
अहिलेको बसाइबाट छुट्टी। हजुर, शुभरात्रि।
हजुर, ल।
हजुर हजुर, यतिखेर हामीसँग हुनुहुन्थ्यो मुक्ति पोखरेल गुरु, एकदमै आफ्नो कविता सुनाएर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अमर साई हार्दिक नमन भन्नुभएको छ। रामदेवा हार्दिक नमन प्रस्तोता हजुर भन्नुभएको छ। एकदमै सर हजुरलाई नमन गर्न चाहे, हजुरलाई हार्दिक सम्पूर्णमा नमन भन्नुभएको छ। आहा अति मिठो मुक्तक सर भन्नुभएको छ वीरेन्द्र माझी सरले। यतिखेर मसँग विघ्नेश ज्यूको के के भएको छ भनेर एउटा गजल प्राप्त भएको छ। उहाँका लाइनहरूलाई यसरी अगाडि बढाउन चाहन्छु म। किन आजकल मनमा अनेकौँ कुराहरू खेल्छन्, किन आजकल मनमा अनेक कुराहरू खेल्छन्, जिन्दगीमा आफूले केही गर्न नसकेको अनुभव, जिन्दगीमा आफूले गर्न केही नसकेको अनुभव, हुन्छ सजिलो छ, हुन्छ सजिलो त छ नि जिन्दगी बिताउन खुसी, हुन्छ सजिलो त छ नि जिन्दगी बिताउन खुसी, हुन अनि दिन काट्न, तर किन आजकल मलाई यो सब एकदम गाह्रो जस्तो लाग्छ, हुन अनि किन दिन काट्न तर किन आजकल मलाई यो सब एकदम गाह्रो जस्तो लाग्छ। दिनमा हजारौँ मान्छेहरूसँग भेट गर्छु, तर पनि किन एक्लो भए जस्तो लाग्छ। मनभित्र बाँधिएको छु, म केही गर्न नसक्ने कमजोर भएको छु। म भविष्यको डरले मलाई भित्रभित्र पिरोलेको छ। मैले न कसलाई भन्न सकेको छु, न मैले कसलाई भन्न सकेको छु, न त कोही छ, न त कसैले मलाई बुझ्न खोज्छ। जिन्दगी एकदम गाह्रो भएको छ, जिन्दगी एकदम गाह्रो भएको छ। आहा, एकदमै मार्मिक लेख लेख्नु भएको छ उहाँले। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद उहाँको यथार्थ हुन सक्छ यो, तर वास्तविक जीवन यही नै हो। यही जीवनलाई हामीले अन्याएर अगाडि बढ्न पर्छ भन्ने मेरो सुझाव छ है। नमन पुष्पाजी भन्नुभएको छ, नमन गर्न चाहे हजुरलाई रुगम रावलजीले। कलमी दिदी भन्नुभएको छ, हुन्छ एकदमै म हजुरलाई जोड्न चाहन्छु। नमन सम्पूर्णमा भनेर आरजे रमिता बिके उपस्थित हुनुभएको छ, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हेलो पुष्पाजी नमन भनेर मेरो प्यारो मित्र महेश बोरा उपस्थित हुनुभएको छ, एकदमै नमन गर्न चाहे महेशजी हजुरलाई मैले। भन्दै यतिखेरको बसाइमा म जीवेश सिंहज्यूलाई उपस्थित एड गर्न खोजिरहेको थिएँ, तर उहाँलाई एडिङ भइरहेको छैन। सायद उहाँले आफ्नो कलको अप्सन खोल्नु भएको छैन होला, त्यही भएर उहाँलाई कल गएन। नमन मिस भन्नुभएको छ। रोशन काफले हाई भन्नुभएको छ, हेलो।
यतिखेर मलाई योगी योगेन्द्रजीको मुक्तक प्राप्त भएको छ। उहाँका मुक्तकलाई म न्याय दिने कोसिस गर्छु। बचाइराख्नुहोस् तिम्रो सब थोक, जे जाओस् सब मेरै जाओस्। बचाइराख्नु तिम्रो सब थोक, जे जाओस् सब मेरै जाओस्। फोकटमा जाने भनेकै आँसु त हो, जाओस् बगेरै मेरै जाओस्। फोकटमा जाने भनेकै आँसु त हो, जाओस् बगेरै जाओस्। आहा। आफू मर्नुभन्दा पनि छोराछोरीको पिर छ आमालाई। आफू मर्नुभन्दा पनि छोराछोरीको पिर छ आमालाई। हात जोड्छु भगवान मेरो, हात जोड्छु भगवान यो मेरो प्राण बिहान सबेरै जाओस्। हात जोड्छु भगवान यो मेरो प्राण बिहान सबेरै जाओस्। आहा, एकदमै मन छुने मुक्तक लेख्नु भएको छ उहाँले। सुदूरपश्चिम डोटीबाट हुनुहुन्छ उहाँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेलो दिदी, कल गर्न मिल्छ कि नै? मिल्छ भने हुन्छ, मिल्छ नि भाइ, मिल्छ। दलसाई ठकुरी सर उपस्थित हुनुभएको छ। हार्दिक नमन म्याम भन्नुभएको छ। एकदमै हार्दिक नमन गर्न चाहे सर। धेरै दिनमा आज हजुरलाई देख्ने मौका पनि पाएँ। सबैमा हार्दिक नमन भन्नुभएको छ रामचन्द्र शर्मा सरले। एकदमै नमन गर्न चाहे सर हजुरलाई, हृदयदेखि नै स्वागत गर्न पनि चाहे हजुरलाई। नरेश राईमाझी नाइस भन्नुभएको छ, धन्यवाद छ सर हजुरलाई। नमन आदरणीय कुशल सञ्चालिका बहिनी लगायत सम्पूर्ण साहित्यिक अनुरागी मन अन्य अनुरागीहरूमा साहित्यिक नमन भन्नुभएको छ। एकदमै दाजु हाम्रो तर्फबाट पनि एकदमै हार्दिक हार्दिक नमन गर्न चाहन्छु। लक्ष्मी चौलागाई दाजु एकदमै माया गर्नुहुन्छ कार्यक्रमलाई, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु हजुरलाई। हजुर जोडिन सक्नुहुन्छ कलमी भनेर। यतिखेर रुकम रावलजीको मुक्तक भेटाएकी छु मैले। उहाँका मुक्तकका लाइनहरूलाई यसरी अगाडि बढाउन चाहन्छु। जब एक दिन जिन्दगी चिहान हुनेछ, जब एक दिन जिन्दगी चिहान हुनेछ, शत्रुद्वारा पनि यो दिल सम्मान हुनेछ, शत्रुद्वारा पनि यो दिल सम्मान हुनेछ, शत्रुद्वारा पनि त्यो दिन सम्मान हुनेछ। नराख्नुहोस् आश फेरि फर्की आउँछ भन्ने, नराख्नुहोस् आश फेरि फर्की आउँछ भन्ने, तबदेखि न रात हुनेछ न बिहान हुनेछ, तबदेखि न रात हुनेछ न बिहान हुनेछ। आहा, एकदमै मार्मिक मुक्तक लेख्नु भएको छ। हाल उहाँले बाजुरा, हाल धनगढीबाट, तर उहाँ बाजुराबाट हामीलाई सम्झिराख्नु भएको छ। उहाँको बसाइ चाहिँ अहिले धनगढी नै छ होला। एकदमै धन्यवाद दिन चाहन्छु सर हजुरलाई, सम्झिनुहुन्छ, कार्यक्रमलाई माया गर्नुहुन्छ। आगामी दिनमा पनि हजुरको माया, सपोर्ट, हौसला हामीले पाउनेछौँ। रामचन्द्र पौडेलज्यूको कविता पिन गरिराख्नु होला बहिनी, म वाचन गर्नेछु। हुन्छ हुन्छ, एकदमै एकदमै हुन्छ, मैले पिन गरिसकेको छु दाजु। हजुर यतिखेर रबिन साउद भाइको एउटा लेख प्राप्त भएको छ। अलार्मको घन्टी सँगैबाट जाग्नु पर्दो, दुःख लाग्छ आँखा चिम्दै, आँखा मिच्दै मिच्दै ड्युटीतिर भाग्नु पर्दो। खाडी मुलुक आइपुगेछु भाग्यको छान्दा छान्दै, भाग्यमै छान्दा छान्दै 50 डिग्री चर्को घाममा सायद उहाँले अलि शुद्धिकरण छैन, त्यही पनि मैले वाचन जानी नजानी वाचन गर्ने कोसिस गर्छु। 50 डिग्री चर्को घाममा गौती बेल्दै हान्दा हान्दै भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रस्तोता लगायत सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो नमस्कार भन्नुभएको छ। एकदमै नमस्कार गर्न चाहन्छु नवीन साउजी। नमन दिदी सबै अन सबैमा भन्नुभएको छ। नमन बहिनी भन्नुभएको छ। पर्मी परिक्रमा श्रेष्ठज्यूले नमन भन्न चाहन्छु हजुरलाई। हजुरले कलमी भनेर लेख्नुहोला, तर बिन्ती छ स्टिकर नपठाइदिनु होला भन्न चाहन्छु। यतिखेर म परिक्रमा श्रेष्ठज्यूलाई जोड्न गइरहेकी छु। केशर बोहराज्यू सम्पूर्णमा हार्दिक नमन भनेर उपस्थित हुनुभएको छ। एकदमै हार्दिक नमन गर्न चाहन्छु हजुरलाई। हजुर एकदम बन्द गरिदिनु होला भन्न चाहन्छु। एकदमै भव्य स्वागत गर्न चाहन्छु सर कार्यक्रममा। हार्दिक नमन पनि छ हजुरलाई।
हजुर नमस्कार बहिनी, सन्चै हुनुहुन्छ?
एकदमै सकुशल छु, हजुरको सुनाउनुहोस् बरु।
मेरो ठिकै छ। म अब यहाँ गजल सुनाउन आँटेको छु।
हजुर हुन्छ एकदमै।
सुन्दै हुन्छ आवाज?
हजुर एकदमै राम्रोसँग सुनेको छ दाजु।
आवाज सुन्दै हुन्छ?
हजुर सुन्दैछु।
हजुर म यहाँ एउटा मुक्तक सुनाउँछु पहिले, अनि एउटा गजल सुनाउँछु है।
हुन्छ हुन्छ एकदमै।
मेरो मुक्तक यसरी सुरु हुन्छ।
हुन्छ हुन्छ।
चाहे यो मन गलेको कथा लेख्न परोस्, चाहे यो हृदय जलेको व्यथा खेप्न परोस्, चाहे यो मन गलेको कथा लेख्न परोस्, चाहे यो हृदय जलेको व्यथा खेप्न परोस्, हे प्रिय तिमीलाई भने सधैँ सधैँभरि नै, हे प्रिय तिमीलाई भने सधैँ सधैँभरि नै, यी नयनहरूले फुलेको फलेको देख्न परोस्, यी नयनहरूले फुलेको फलेको देख्न परोस्। यो मेरो मुक्तक थियो।
आहा।
म अब गजल भन्दैछु है बहिनी।
हुन्छ एकदमै एकदमै।
मेरो गजलको शेर यसरी सुरु हुन्छ। अहो अचम्म आज किन झर्कियो हे प्रिय, अहो अचम्म आज किन झर्कियो हे प्रिय, दैलो उगार्दै सुन पानी किन छर्कियो हे प्रिय, दैलो उगार्दै सुन पानी किन छर्कियो हे प्रिय, अहो अचम्म आज किन झर्कियो हे प्रिय। कालो कालो बादल झैँ त्यो मुहार बनाएर, कालो कालो बादल झैँ त्यो मुहार बनाएर, बेमौसमको झरी झैँ किन दर्कियो हे प्रिय, बेमौसमको झरी झैँ किन दर्कियो हे प्रिय, अहो अचम्म आज किन झर्कियो हे प्रिय, दैलो उगार्दै सुन पानी किन छर्कियो हे प्रिय।
आहा।
सधैँ त समीप आई अङ्कमाल गर्थ्यौ तर, सधैँ त समीप आई अङ्कमाल गर्थ्यौ तर, आज अनायासै मदेखि किन तर्कियौ हे प्रिय, आज अनायासै मदेखि किन तर्कियौ हे प्रिय, अहो अचम्म आज किन झर्कियौ हे प्रिय, दैलो उगार्दै सुन पानी किन छर्कियो हे प्रिय। अब यसमा चार शेर मात्रै छ, म अन्तिम शेर मक्तामा छु। तिम्रै न्यानो अङ्गालोमा बाँधिरहँ लाग्छ भन्थ्यौ, तिम्रै न्यानो अङ्गालोमा बाँधिरहँ लाग्छ भन्थ्यौ, आज अचानक कोल्टै किन फर्कियौ हे प्रिय, आज अचानक कोल्टै किन फर्कियौ हे प्रिय, अहो अचम्म आज किन झर्कियौ हे प्रिय, दैलो उगार्दै सुन पानी किन छर्कियौ हे प्रिय।
आहा।
धन्यवाद बहिनी।
दैलो उघार्दै सुन पानी किन छर्कियो पिले। आहा, एकदमै आनन्द लाग्यो दाजु सुन्दाखेरि। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई, धेरै धेरै प्रतिक्रिया दिनुभएको छ उहाँको लागि भनिदिनुहोस्।
हजुर हजुर धन्यवाद बहिनी। आज यो मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद र कार्यक्रमको सफलताको अझ सफलताको शुभकामना व्यक्त गर्दै म बिदा चाहन्छु। हस्, नमस्कार, शुभरात्रि,
हुन्छ एकदम जय साहित्य।
जय साई।
हजुर एकदमै मिठो मुक्तक सुनाएर गइसक्नु भएको छ परिक्रमा श्रेष्ठज्यूले। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आवाज अलि ठुलो गर्नु भन्नुभएको छ। एकदमै दाजु म आवाज ठुलो नै गर्छु। तिलक ओली हाई भन्नुभएको छ, हेलो। एकदमै नमन गर्न चाहन्छु, स्वागत छ कार्यक्रममा। आजको भव्य बसाइ भन्नुभएको छ केशर बोहराज्यूले। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। लोचन फुर्कुथुङ्गा दाजु वाह भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु सर हजुरलाई। आवाज बहिनीको रसरको एकदमै राम्रो छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ दाजु हजुरलाई। Thank you दिदी, मेरो कमेन्ट पढिदिएको हुन्छ, welcome भाइ। एकदमै धन्यवाद दिन चाहन्छु सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन अभिवादन पनि टक्र्याउन चाहन्छु। फेरि पनि हजुरहरूले हाम्रो कार्यक्रमलाई माया गरिदिनुहुन्छ, खुसी लाग्छ। अझै पनि हजुरहरूको साथ सपोर्ट हामीले पाउनेछौँ भन्दै वीर विष्टज्यूले दामी छ भन्नुभएको छ।
धेरै धेरै धन्यवाद छ हजुरलाई। मैले यहाँ यतिखेर हरि पाण्डेज्यूको कविता फेरि सायद कमेन्ट आइरहेको कारणले शरीर माथि गएको छ, म फेरि पनि पिन गरेर राख्नेछु। यतिखेर पवन कार्की सरलाई देखिरहेको छु, एकदमै नमन गर्न चाहे सर हजुरलाई, धेरै दिनपछि हजुरको दर्शन पाइयो। सँगै उहाँको गजललाई म अगाडि बढाउन चाहन्छु। तिमीले छोड्यौ जिन्दगीमा जिएको छु सानो, तिमीले छोड्यौ जिन्दगीमा जिएको छु सानो, रात दिन तिम्रै यादमा नसा पिएको छु सानो, रात दिन तिम्रै यादमा नसा पिएको छु सानो। चिहानसम्म पुगे आफ्नै कथा व्यथा बोकी, चिहानसम्म पुगे आफ्नै कथा व्यथा बोकी, तिमीले बुझिनौ त्यसैले त मुटु सिएको छु सानो, तिमीले बुझेनौ त्यसैले त मुटु सिएको छु सानो। आखिर तिम्रो माया झुटो रहेछ प्रमाण दियौ, आखिर तिम्रो माया झुटो रहेछ प्रमाण दियौ, आधार सकियो मृत्यु हातमा लिएको छु सानो, आधार सकियो मृत्यु हातमा लिएको छु सानो। आजकल बाँच्ने आश छँदै छैन यो मनभित्र, आजकल बाँच्ने आश छँदै छैन यो मनभित्र, मृत्युको इन्तजारमा पल पल खिएको छु सानो, मृत्युको इन्तजारमा पल पल खिएको छु सानो। खुकुरी गजबले रमाउँछ म अचानोमा देख्दा, खुकुरी गजबले रमाउँछ म अचानोमा देख्दा, आऊ तिमी गर हत्या तरबार दिएको छु सानो, आऊ तिमी गर हत्या तरबार दिएको छु सानो। आहा, एकदमै मार्मिक गजल पस्किनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिनेछु। राम्रो छ आवाज भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। यतिखेर म मदन शर्माज्यूलाई जोड्न गइरहेको छु, तर उहाँको कलको अप्सन अन छैन होला, त्यही भएर हामी जोड्न सकिरहेको छैनौँ। यसरी नै कार्यक्रम चलाउँदै जानु, साथ सपोर्ट पकेट गर्नेछु भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। हार्दिक आभार यो प्राणको निमित्त हजुर भन्नुभएको छ, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। यदि केही खण्डमा कसैको म्यासेज पढ्न नपाएको खण्डमा माफ गरिदिनु होला पनि भन्न चाहन्छु म। यतिखेर हरि पाण्डे सरको कविता प्राप्त भएको छ मलाई। म उहाँको कवितालाई अगाडि बढाउन चाहन्छु। तिमी आऊ यहाँ एकचोटि ताली बजाएर जाऊ, तिमी आऊ यहाँ एकचोटि ताली बजाएर जाऊ, भित्रैदेखिको तिम्रो गरुङ्गो मनलाई हलुको बनाएर जाऊ, भित्रैदेखिको तिम्रो गरुङ्गो मनलाई हलुको बनाएर जाऊ, किनकि तिमीलाई आनन्द आउँछ अरूको दुःखमा ताली बजाउन, आऊ ताली बजाएर जाऊ, किनकि तिमीलाई आनन्द आउँछ, किनकि तिमीलाई आनन्द आउँछ अरूको दुःखमा ताली बजाउन, आऊ ताली बजाएर जाऊ, आऊ ताली बजाएर जाऊ। म पसिना बगाइरहनेछु, म पसिना बगाइरहनेछु, तिमी पंखाको हावा खाँदैछौ, म पसिना बगाउँदै रहनेछु, तिमी पंखाको हावा खाँदैछौ। मेरो परिवारको पेट भर्न म भोको पेट लिएर सङ्घर्ष गर्दै गर्दा बगिरहेको पसिना अनि रगतमा तिमी रक्सी र मासुसँग होलीको तालमा नाचिरहेछौ, रक्सी र मासुसँग होलीको तालमा नाचिरहेछौ, किनकि तिमीले अरूको दुःखमा रमाउन सिकेका छौ, किनकि तिमीले अरूको दुःखमा रमाउन सिकेका छौ। आऊ अझै रमाएर जाऊ, आऊ अझै रमाएर जाऊ। मेरो जहान बिरामी हुँदा, मेरो जहान बिरामी हुँदा मुसलधारे पानीले ओत लाग्ने खरको छानो उजाडिएको छ। मार्मिक। मेरो जहान बिरामी हुँदा मुसलधारे पानीले ओत लाग्ने खरको छानो उजाडिएको छ। तर तिमी भव्य महलको कौसीबाट दूरबीनले निहालिरहेका छौ। तर तिमी भव्य महलको कौसीबाट दूरबीनले निहालिरहेका छौ। मेरो घरमा तिउनमा नुन र खानालाई अन्न छैन। मेरो घरमा तिउनमा नुन र खानालाई अन्न छैन। मेरो घरमा गुन्द्री छैन। तिमी भने सँगै कुर्सीको लागि लडिरहेकी छौ। तिमी भने सधैँ कुर्सीको लागि लडिरहेकी छौ। तिमी आऊ, मसँग एउटा खोस्टाको चकडी छ, त्यो पनि लैजाऊ। तिमी आऊ, मसँग एउटा खोस्टाको चकटी छ, त्यो पनि लैजाऊ। तिमीलाई खरको धुरी फिटिक्कै मन पर्दैन। तिमीलाई खरको धुरी फिटिक्कै मन पर्दैन। अरूको खुसी देख्न सक्दैनौ, किनकि तिम्रो लुकामारी सधैँ गरिब मारासँग हुन्छ। किनकि तिम्रो लुकामारी सधैँ गरिब मारासँग हुन्छ। आऊ अझै रमाऊ, आऊ अझै रमाऊ, म आऊ अझै रुवाऊ, म रुन तयार छु। आऊ अझै रुवाऊ, म रुन तयार छु। तिमीले अरू केही दिन नसके नि आँसु त दिन सक्छौ नि। तिमीले अरू केही दिन नसके नि आँसु त दिन सक्छौ नि। मलाई प्यास लाग्दा केही आँसु पिउँदै तिमीलाई सम्झिनेछु। मलाई प्यास लाग्दा केही आँसु पिउँदै तिमीलाई सम्झिरहनेछु। आऊ अझै मलाई धेरै आँसु दिएर जाऊ। आऊ अझै मलाई धेरै आँसु दिएर जाऊ। म मेरा सन्ततिहरूलाई संस्कार सिकाउँदैछु। म मेरा सन्ततिहरूलाई संस्कार सिकाउँदैछु। तिमीसँग गुमाउँदैछौ। तिमी सबै गुमाउँदैछौ। तिमी सबै गुमाउँदैछौ। सुन्छु तिम्रो घरमा शोक परेको छ। सुन्छु तिम्रो घरमा शोक परेको छ। तिम्रो शोक सम्झिँदै मेरो आँखाबाट आँसु बगिरहेको छ। तिम्रो शोक सम्झिँदै मेरो आँखाबाट आँसु बगिरहेछ। तिमी मस्त छौ, तिमीसँग पैसा छ। तिमी मस्त छौ, तिमीसँग पैसा छ। लास पोल्न पैसा लगाउँछौ, क्रिया गर्न खेताला लगाउँछौ। आहा, लास जलाउन पैसा लगाउँछौ, क्रिया गर्न खेताला लगाउँछौ। तिमीसँग पैसा छ, संस्कार छैन र समय पनि। किनकि छिमेकीको झुपडीमा आगो लागेको छ। किनकि छिमेकीको झुपडीमा आगो लागेको छ। त्यहाँ पुग्न हतार छ तिमीलाई ताली बजाउन। त्यहाँ पुग्न हतार छ तिमीलाई ताली बजाउन। तिमी आऊ एकचोटि ताली बजाएर जाऊ। तिमी आऊ एकचोटि ताली बजाएर जाऊ। तिमी सँगै ठुला ठुला सभा समारोहमा व्यस्त छौ। तिमी सधैँ ठुला ठुला सभा समारोहमा व्यस्त छौ। गरिब उत्थानको भाषण गर्छौ। गरिब उत्थानको भाषण गर्छौ, तर समाजजीवीको शोषण गर्छौ। तर समाजजीवीको शोषण गर्छौ। गरिबको खुसी देख्न सक्दैनौ, तिमी सर्वमारा हौ। गरिबको खुसी देख्न सक्दैनौ, तिमी सर्वमारा हौ। आफू रक्सी र मासुमा रम्दै गरिबलाई आँसु दिँदै रमाऊ। आफू रक्सी र मासुमा रम्दै गरिबलाई आँसु दिँदै रमाऊ। दुखीको रगत र पसिना होली होली खेल्दै रमाऊ। दुखीको रगत र पसिना होली खेल्दै रमाऊ। आफ्नो र आफन्तको उत्थानमा रमाऊ। आफ्नो र आफन्तको उत्थानमा रमाऊ। म भन्छु तिमी आऊ। म भन्छु तिमी एउटा समानति हौ। तिमी एउटा तानाशाह हौ। त्यसैले तिमी एकचोटि यहाँ आएर जाऊ। त्यसैले तिमी एकचोटि यहाँ आएर जाऊ। भित्री मन हलुङ्गो बनाएर जाऊ। अझै मलाई आँसु दिएर जाऊ। एकचोटि ताली बजाएर जाऊ। एकचोटि ताली बजाएर जाऊ, एकचोटि ताली बजाएर जाऊ। हजुर, आहा, एकदमै मार्मिक कविता, धेरै भावनाहरू समेटेर लेख्नु भएको छ हरि पाण्डे अविरलज्यूले। हाल स्विजरल्यान्डबाट सम्झिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकदमै मार्मिक कविताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रसिक पौडेलजी अति सुन्दर भनेर उपस्थित हुनुभएको छ, नमन गर्न चाहे गुरु हजुरलाई। उपस्थित हुनुभयो, धेरै धेरै खुसी लागेको छ। यतिखेर म मदन शर्माज्यूलाई जोड्न गइरहेको थिएँ, तर पनि अहिले उहाँलाई कल लागिरहेको छैन। आवाज राम्रो छ, अलि सानो भयो भन्नुभएको छ। एकदमै म बढाउने कोसिसमै छु। हेलो हजुर, एकदमै सेयर गर्नुहोला सबैले, हार्दिक आभार यो प्रमाणको निमित्त भन्नुभएको छ। एकदमै अति राम्रो भन्नुभएको छ रसिक पौडेल गुरुले, एकदमै धन्यवाद दिन चाहन्छु। परदेशी पाण्डेज्यूलाई म यतिखेर कल लगाउन गइरहेको छु, हेरौँ कतिको सफल भइन्छ। नो एन्सर भनिरहेको छ, सायद उहाँले कलको अप्सन जोड्नु भएको छैन। यतिखेर म प्यारो दाजु लोचन फुलको थुङ्गालाई जोड्न गइरहेको छु, हेरौँ कतिको सफल भइन्छ। हजुर, हामी उहाँलाई जोड्न भएनौँ यतिखेर भन्दै यतिखेर म उमेश खड्काज्यूको गजलतिर लागिरहेकी छु। उहाँलाई धेरै धेरै धन्यवाद अनि नमन गर्दै उहाँका गजललाई यसरी अगाडि बढाउन चाहन्छु। बेग्ला बेग्लै अधर पनि उन्मादले एकै ठाउँमा सिलायो। आँखा बन्द थिए ओठ ओठले मृतक रस नै खिलायो। आँखा बन्द थिए ओठ ओठले अमृत रस नै खिलायो। धड्कन दुवैको तेज थियो अनि व्याकुल थियो चाहना। धड्कन दुवैको तेज थियो अनि व्याकुल थिए चाहना। दर्के पानी पर्यो ओत लाग्यो दैवले क्या मौका मिलायो। दर्के पानी पर्यो ओत लाग्यो दैवले क्या मौका मिलायो। सम्हालिन खोज्दै थिए म उनको कामुक नयनहरूबाट। सम्हालिन खोज्दै थिए म उनको कामुक नयनहरूबाट। पलभरमै उनका ठुला नयनले उन्मादको नशा पिलायो। बोल्दा बोल्दै अचानक तानेरै उनीले अङ्गालोमा कसिन्। छातीमा केही बिजे जस्तै उज्यालो आभास दिलायो। लामो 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 श्वास निस्कियो उनको मैले निधारमा चुम्दा। दुवै कामुक भयौँ, समाजको डर लाज पलभरमै बिलायो। मेनकाको अगाडि विश्वमित्र जस्ताको त केही लागेन। उमेश सामु साक्षात मेनका थिइन्, मुटु कलेजी हिलायो। आहा, एकदमै प्रेमिल गजल पस्किनु भएको थियो उहाँले, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्दर वाचन बुनु भन्नुभएको छ केशर बोहरा दाजुले। एकदमै दाजु साथ सपोर्ट गरिराख्नु भएको छ, खुसी लागिरहेको छ एकदमै, मलाई पनि हौसला मिलिरहेको छ। वाउ वाउ दामी हजुर भन्नुभएको छ महेश बोहराज्यूले। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई, कार्यक्रम हेरिराख्नु भएको छ। मार्मिक भन्नुभएको छ लोचन फुलको थुङ्गा दाजुले, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाई हेलो दिदी नमस्ते नमस्कार हजुर भन्नुभएको छ सपना तिम्रो मेरो, हजुर नमस्कार गर्न चाहन्छु। यतिखेर एर अनुज्यूको मुक्तक प्राप्त भएको छ मलाई। कात्रो र मलामी त रीतिरिवाज मात्रै न हो प्रिय, कात्रो र मलामी त रीतिरिवाज मात्रै न हो प्रिय, मरिसकेपछि जीवनको अन्तिम यात्रै न हो प्रिय, मरिसकेपछि जीवनको अन्तिम यात्रै न हो प्रिय, तिमीले बिर्सिदिएपछि मर्न बाध्य भएको मान्छे, तिमीले बिर्सिदिएपछि मर्न बाध्य भएको मान्छे, लाससँगै शङ्ख बजाई हिँड्ने नजरको जात्रै न हो प्रिय, लाससँगै शङ्ख बजाई हिँड्ने नजरको जात्रै न हो प्रिय। आहा, एकदमै भावुक मुक्तक पस्किनु भएको छ। एकदमै यो सत्यता पनि छ मुक्तकमा। अहिले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उर्मिला पन्त प्रस्तोता बहिनी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा अभिवादन भनेर उपस्थित गर्नुभएको छ उर्मिलाजी, एकदमै हजुरलाई भव्य स्वागत गर्न चाहन्छु। आहा मिठो वाचन भन्नुभएको छ रामदेवा सरले, धेरै धेरै धन्यवाद छ सर हजुरलाई। सुपर नाइस दिदी भन्नुभएको छ सपना तिम्रो मेरोले, धन्यवाद दिन चाहन्छु। हजुर एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सागर आँसु दाजु उपस्थित हुनुभएको छ यतिखेर, धेरै धेरै धन्यवाद छ हजुरलाई कार्यक्रममा आइदिनु भएको, नमन गर्न चाहे हजुरलाई। नमस्कार सर मिस सबैमा भन्नुभएको छ, एकदमै नमस्कार गर्न चाहन्छु। हार्दिक आभार, साथै वाचन गरिदिनु भएकोमा धेरै धन्यवाद भन्नुभएको छ हरि पाण्डेजीले, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि। हजुरको कविताले एकदमै खुसी बनाएको छ, पढ्ने मौका पाए। नमन सम्पूर्णमा साहित्यिक मनमुटुमा भनेर राजेन्द्र बैसालज्यू उपस्थित हुनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आवाज सानो छ त्यसैले मेरो हेलमेट लगाएको, ए पुनः जोड्नु भन्नु हुन्छ दाजु, म एकदमै जोड्न गइरहेको छु यतिखेर। यतिखेर म लोचन फुलको सुन्दा दाजु गइरहेको छु, हेरौँ कतिको सफल भइन्छ। दाजु नमन छ, भव्य स्वागत गर्न चाहन्छु कार्यक्रममा। दाजुको आज नेट छैन होला सायद, त्यही भएर हामीले कुरा गर्न सकेनौँ उहाँसँग। यतिखेर डियर रोशनज्यूको मुक्तक प्राप्त भएको छ मलाई। बजाई ताली दिई बधाई आफ्नो बनाउन सक्छु, बजाई ताली दिई आफ्नो, बजाई ताली दिई बधाई आफ्नो बनाउन सक्छु, यतिसम्म कि दुश्मनलाई आफ्नो बनाउन सक्छु, यतिसम्म कि दुश्मनलाई आफ्नो बनाउन सक्छु। प्रहार गर्न मन भएपछि, प्रहार गर्न मन भए पछाडिबाट प्रहार गर्नुहोस्, प्रहार गर्न मन भए पछाडिबाट प्रहार गर्नुहोस्, अगाडिबाट त मुस्कुराई आफ्नो बनाउन सक्छु, अगाडिबाट त मुस्कुराई आफ्नो बनाउन सक्छु। आहा, एकदमै मार्मिक मुक्तक प्रस्तुत गर्नुभएको छ। सल्यानबाट हाल दोहा कतारबाट सम्झिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। नमन सम्पूर्ण साहित्यिक प्रेमी मनहरूलाई भन्नुभएको छ, एकदमै नमन गर्न चाहन्छु। के भयो बहिनी भन्नुभएको छ, दाजुको चाहिँ नेटवर्क छैन होला, त्यसैले हामीले जोड्न सकेनौँ उहाँलाई। यतिखेर महेश बोहराले कलमी भनेर लेख्नुभएको छ, म उहाँलाई जोड्न गइरहेको छु। लोचन दाजु अड्किरहेको थियो भिडियो, त्यही भएर म काट्न बाध्य भएँ। फेरि पनि म जोड्ने कोसिसमै छु दाजु हजुरलाई।
हेलो, नमस्कार हजुर।
हार्दिक स्वागत गर्न चाहन्छु हजुरलाई।
धेरै धेरै धन्यवाद। अनि के अरे कार्यक्रम स्पन्दन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय साहित्यिक मनहरूप्रति पनि फेरि नमस्कार गरेँ सबैजनालाई।
हजुर
मैले चाहिँ अहिले एउटा सानो गजल लेखेको छु, वाचन गर्छु है त।
हुन्छ, एकदमै पस्किन सक्नुहुन्छ हजुर।
म बिना चुप लागेर, म बिना चुप लागेर तिमी बस्न सक्छौ होला, हरपल हर क्षण मलाई त्यागी तिमी बस्न सक्छौ होला। म बिना चुप लागेर तिमी बस्न सक्छौ होला, हरपल हर क्षण मलाई त्यागी तिमी बस्न सक्छौ होला। आधी तुफान ज्वार भाटा, आधी तुफान ज्वार भाटा आए पनि जिन्दगीमा एक शब्द नबोलिनी शान्त बस्न सक्छौ होला। म बिना चुप लागेर तिमी बस्न सक्छौ होला।
आहा
थाहा छैन, थाहा छैन गर्छौ गर्दिनौ अहिलेसम्म माया तिमी, थाहा छैन गर्छ गर्दिनौ अहिलेसम्म माया तिमी, केही आभास नदी त्यसै शान्त बस्न सक्छौ होला। म बिना चुप लागेर तिमी बस्न सक्छौ होला, हरपल हर क्षण मलाई त्यागी तिमी बस्न सक्छौ होला। हस्, यति नै।
आहा, एकदमै मार्मिक सुनाउनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। साथै साहित्यिक कार्यक्रम स्पन्दन हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण साहित्यिक मनहरूप्रति पनि मैले धेरै धेरै धन्यवाद दिन चाहे। मेरो एउटा सानो के अरे कोसेली हजुरमाझ पस्किए, त्यसको लागि तपाईँ लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहेँ। हस् त।
हजुर, एकदमै कार्यक्रमलाई माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हजुरका यस्तै रचनाहरू हामीले पाऊँ भन्ने हाम्रो आशासँगै आजको कार्यक्रमबाट छुट्टिन्छौँ त। जय स्पन्दन, शुभरात्रि, जय साहित्य।
हस्, ओके, हस्।
हजुर, यतिखेर हुनुहुन्थ्यो हामीसँग महेश बोहराजी, उहाँले आफ्नो रचना सुनाएर गइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। आगामी दिनमा उहाँका यस्तै रचनाहरू हामीले प्राप्त गर्नेछौँ भन्ने आशामा बस्दछौँ भन्दै सुन्दर वाचन भन्नुभएको छ केशर बोहरा दाजुले, धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुड नाइट सेवारो दी, म पनि प्रोग्राम हेर्दैछु है भन्नुभएको छ अनिता बिराईले। एकदमै सेवारो गर्न चाहे, नमस्ते, नमन छ हजुरलाई। हुन्छ, एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उर्मिला पन्तज्यूले कलमी भनेर लेख्नुभएको छ। यतिखेर म उहाँलाई जोड्न गइरहेको छु, तर नो एन्सर भनेर आएको छ। सायद उहाँले लाइभको भिडियो कलको अप्सन जोड्नु भएको छैन। यतिखेर म केशर बोहरा दाजुलाई जोड्न गइरहेको थिएँ, तर उहाँलाई कलको अप्सन देखाएन। लोचन दाजु, म पनि फेरि पनि हजुरलाई जोड्नतिर लाग्छु। म अघि चाहिँ एकदमै अड्किराखेको थियो भिडियो, नो एन्सर भनेको छ। विनोद बाबु अधिकारीज्यूले कल मी भनेर लेख्नुभएको छ। हुन्छ, यतिखेर म विनोदजीलाई जोड्न गइरहेको छु। हेरौँ कतिको सफल भइन्छ। कहिलेकाहीँ प्राविधिक कारणले पनि हामी जोड्न असफल हुन्छौँ। म परदेशी पाण्डे कार्यक्रममा चाहन्छु, साथै नमन पनि छ हजुरलाई।
नमस्कार हजुर। हजुर, एउटा शेरबाट सुरु गर्छु है त।
हुन्छ
झम्के साँझमा आउँछु भन्थ्यौ, झम्के साँझमा आउँछु भन्थ्यौ, चोखो प्रेम लाउँछु भन्थ्यौ। झम्के साँझमा आउँछु भन्थ्यौ, चोखो प्रेम लाउँछु भन्थ्यौ, आश गरेर बसे, विश्वास गरेर बसे। झम्के साँझमा आउँछु भन्थ्यौ, चोखो प्रेम लाउँछु भन्थ्यौ, आश गरेर बसे, सँगै रुँदा सघाउँछु भन्थ्यौ, हाँस्दा सँगै अनि रुँदा सघाउँछु भन्थ्यौ। नमस्कार। कार्यक्रम स्पन्दन हेरेर बस्नुहुने तमाम विश्वभरि छरिएर रहनुभएको सम्पूर्ण साहित्यिक मनहरूप्रति म विनोद बाबु अधिकारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
हजुर, एकदमै हजुरलाई पनि कार्यक्रममा भव्य स्वागत छ। सायद हजुरसँगको पहिलो बसाइ हो यो मेरो।
हजुरको पहिलो बसाइ कार्यक्रममा चाहिँ आइरहेको छु, सायद देख्नु भएको पनि थियो होला होइन?
हजुर, मसँगको पहिलो।
हजुर, ठिकै छ। अब गजल वाचन गर्ने अनुमति चाहन्छु परिचयसहित।
हुन्छ हुन्छ।
हजुर, म विनोद बाबु अधिकारी, रूपचार कास्की घर भई हाल दोहा कतारबाट। यहाँहरूलाई स्पेसल गरी कार्यक्रम प्रस्तुतालाई धेरै धेरै धन्यवाद यो अवसरको लागि। लगायत सम्पूर्ण कार्यक्रम स्पन्दनका सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै गजल वाचन गर्ने अनुमति चाहन्छु है त।
हजुर,
मिठो बोली लट्ठै पार्ने, मिठो बोली उनको लट्ठै पार्ने कुरा नगरौँ। मिठो बोली उनको लट्ठै पार्ने कुरा नगरौँ, नसालु नयनले अधर्म मार्ने कुरा नगरौँ। मिठो बोली उनको लट्ठै पार्ने कुरा नगरौँ, नसालु नयनले अधर्म मार्ने कुरा नगरौँ। त्याग हुन्छ प्रेममा समर्पण पनि, त्याग हुन्छ प्रेममा समर्पण पनि, त्याग हुन्छ प्रेममा समर्पण पनि, भइगयो नसालु नयनले अधर्म मार्ने कुरा नगरौँ। मिठो हाँस्दैमा, मिठो हाँस्दैमा, मिठो बोल्दैमा दिल खोलेर बिन्ती दिल यतै बसाइ सार्ने कुरा नगरौँ। मिठो हाँस्दैमा मिठो बिन्ती दिल यतै बसाइ सार्ने कुरा नगरौँ। म बिग्रिएको मान्छे, म बिग्रिएको मान्छे भताभुङ्ग जिन्दगी छ, म बिग्रिएको मान्छे भताभुङ्ग जिन्दगी छ, थाहा छ र पनि फेरि बिगार्ने कुरा नगरौँ। थाहा छ र पनि फेरि बिगार्ने कुरा नगरौँ। वियोगमा तिम्रो यति विक्षिप्त छु, वियोगमा तिम्रो यति विक्षिप्त छु छुटेपछि, वियोगमा तिम्रो यति विक्षिप्त छु छुटेपछि, भोलि भोलि भन्दै अब टार्ने कुरा नगरौँ। भोलि भोलि भन्दै अब टार्ने कुरा नगरौँ। गजलको अन्तिम शेर। कठै के हालत गरेको होला, कठै के हालत गरेको होला बिचारा ऊ, कठै के हालत गरेको होला बिचारा ऊ। सान्त्वना दियौ भइगयो सुधार्ने कुरा नगरौँ, सान्त्वना दियौ भइगयो सुधार्ने कुरा नगरौँ, मिठो बोली उनको लट्ठै पार्ने कुरा नगरौँ, नसालु नयनले अधर्म मार्ने कुरा नगरौँ, नसालु नयनले अधर्म मार्ने कुरा नगरौँ। धन्यवाद।
नसालु नयनले अधर्म मार्ने कुरै नगरौँ। आहा, एकदमै मार्मिक सुनाउनु भयो रचना। धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरिको बसाइमा पनि हजुरसँग जोडिन पाऊँ भन्दै हजुरलाई प्रतिक्रिया दिनुहरूप्रति आफ्नो शब्दहरू राखिदिनुहोस्। हजुर, सायद हजुर एकदमै आज प्राविधिक कारणले गर्दा हामीहरू अन्त्यमा टुङ्ग्याउन सकिरहेका छैनौँ। यतिखेर हामीसँग हुनुहुन्थ्यो विनोद बाबु अधिकारीज्यू। उहाँले एकदमै मार्मिक गजल सुनाएर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, एकदमै ठिक छ। हजुरले सुनाउने भए उहाँको कवितालाई मैले पिन गरेर राखेको छु। हुन्छ, हजुरलाई म कलमा जोड्छु। हजुरले अघिदेखि भनिराख्नु भएको थियो रामचन्द्र शर्माज्यूको कविता मैले वाचन गर्नेछु भनेर, त्यही भएर मैले पिन गरेर राखेको छु। नरिसाइदिनु होला भन्न चाहन्छु रामचन्द्र सरलाई। म यतिखेर लक्ष्मी दाजुलाई जोड्न गइरहेको छु। उहाँको मुखबाट हामी रामचन्द्र सरको कवितालाई सुन्न पाउनेछौँ भन्दै अहिलेको बसाइमा म रामचन्द्र चौलागाई दाजुलाई जोड्न गइरहेको छु। भव्य
हार्दिक नमन बहिनी, धन्यवाद भन्न चाहे बहिनी, एकदमै आभारी रहेँ।
हजुर,
मलाई खाना खाइरहेको अवस्था थियो तर पनि मैले उठाइहालेँ। बहिनी एकचोटि एक मिनट मात्रै वेट गरिदिनुहोस्, म हात धुन्छु, विनम्र अनुरोध गरेँ बहिनी है।
हुन्छ,
हजुर।
ठिकै छ। Yogendra Prasad Shah, Om Shanti, good night, sweet dream. DD Sagar Dhami, नमन सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु भनेको धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पालो आउँदैन कि के हो सञ्चालिका बहिनी? आउँछ आउँछ, म सबैलाई पालो दिन्छु।
धन्यवाद बहिनी, एकदमै आभारी रहेँ यो अवसरको लागि। मैले कविता रामचन्द्र शर्मा दाजुको कविता वाचन गर्ने मैले अनुमति मागे, त्यति वाचन गरेर म
हजुर, त्यही भएर मैले पिन गरेर राखेको थिएँ। उहाँ सायद रिसाउनु भयो कि भन्ने मनमा अलिकता डर पनि लागिरहेको छ। हजुरले अगाडि नै भन्नुभएको थियो, त्यही भएर मैले पिन गरेर राखेको।
नाइ बहिनी, त्यो केही हुन्न, अब कहिले प्राविधिक बाधा पनि हुन्छ, केही हुन्छ, त्यसमा केही पनि छैन। के म अगाडि बढेँ बहिनी है।
हुन्छ हुन्छ दाजु, एकदमै।
मेरो नाम लक्ष्मी चौलागाई, सुर्खेत जिल्ला चौकुने गाउँपालिका वडा नम्बर 4 बिजौरा गाउँ, हालको बसाई भारत हैदराबाददेखि।
हजुर।
भित्ताको पनि कान हुन्छ बरिलै भन्नेहरू उठ, भित्ताको पनि कान हुन्छ बरिलै भन्नेहरू उठ, नामर्दै जनता भएछु म त है लाग्नेहरू उठ। कामैमा सधैँ भनेर पसिना पोख्नेहरू उठ, खानै कति नपाइने सहरमा धिक्कार भन्दै उठ। गर्ने जो जति छन् उदार मनका बाबै जगाई उठ, साँचो बोल्न सधैँ बसक्छु मुखले भन्नेहरू उठ। छाड्दै आउनु स्वार्थ काल रे स्वार्थीहरू उठ, जे गर्दा पनि गदगदै भइदिने भावै नबुझ्ने उठ।
आहा आहा।
गाई हो दुहुनु भनेर मुलुकै हाँक्नेहरू उठ, हत्यारा बुबुरो रहेछ नबुझी सत्ता दिने हो उठ। आफ्नो यो भजनै पवित्र छ भनी भन्नेहरू उठ। मैमत्ता अधलो बनेर छली भई ढाँट्नेहरू हो उठ। नामर्दीपनमा डकार्न नउभिने नामर्द हौ हे उठ। भाँड भैलो सदैव नियति खेप्नेहरू उठ। अर्काको भरमा रमाई बहुतै नाच्नेहरू उठ। आमाको ममता बक्से थल नै बच्नेहरू उठ। आमाको ममता र बक्से थल नै बेच्नेहरू उठ। रातो रक्त पहेलिँदै शरीरमा झोले बनी उठ। वीरै वीर निशान खत्तम भयो स्वार्थीहरू उठ। प्रातै काल उदाउँदै मिरमिरे औकात फेर्दै उठ। सपनैको दुनियाँ झल्यास बिउजी धेरै सुत्यौ है उठ। धन्यवाद बहिनी, यति नै हो यो कविता। यस अवसरको लागि धेरै धेरै धन्यवाद छ। यदि हजुरको अवसर दिनुभयो भने एउटा नारी एउटा यो सत्य करुण कथा नै हो, त्यो वाचन गर्नेछु।
हुन्छ, एकदमै
यदि समय अरू स्रष्टाहरू छन् भने अरू स्रष्टाहरूलाई लिनुहोला।
हुन्छ, वाचन गर्नुहोस् दाजु, केही छैन, म सबैलाई समय दिन्छु आज,
धन्यवाद बहिनी, लामो हुन गए क्षमा चाहनेछु।
केही छैन।
यो झ्याउरे लयको कविता छ।
हुन्छ हुन्छ।
पवित्र माया निस्वार्थै कति भनम र जनमको, यो जीवन मात्रै होइन नि मिलन जनम र जनमको। परलोकको कीर्ति यही सत्य प्रीति पाइन्छ मिठो फल, रहिरहने परम मायाको धरम सत्य हो यही अटल। सत्यमा रहे भेटोला अर्को जन्ममा पति है, बारम्बार पाइन्छ जीवन त फेरि पाइँदैन गति है। स्वर्गको ढोका नदिनु धोका नारीले पति हो, फल पाउने मेवा पतिको सेवा नारीको गति हो। शास्त्रमा देखे लेखेको मैले दैवको खेलैमा, नजानुस् मलाई छोडेर धर्म निभाउने बेलैमा। छोडेर मलाई दुःखमा हजुर गयौ नि तर्केर, म बस्छु अर्को जन्मसम्म हजुरलाई पर्खेर। सम्पूर्ण जीवन हजुरलाई दिउला तिम्रै म साथमा, उत्तमा भनी पतिको गर्दै थामौला तिम्रो हात। सम्पूर्ण जीवन हजुरलाई दिउला थामौला तिम्रै साथ, उत्तमा भनी पतिको गर्दै थामौला तिम्रो हात। त्रिनेत्रधारी शिवले तेस्रो खोले नि नेत्रलाई, लीन गरी जगत राखेमा पनि आफूमा समाई। स्वतः फेरि सृष्टि नयाँ उत्पन्न गर्ने छन्, स्वतः फेरि सृष्टि नयाँ उत्पन्न गर्ने छन्। त्यहाँसम्म पनि राख्ने छु मैले अविचल मेरो मन। सृजन र दमन शरीर मात्रै आत्मा त हुँदैन, सृजन र दमन शरीर मात्रै आत्मा त हुँदैन।
जन्मनु मर्नु एक्लै छ, केही चिज साथमा त हुँदैन। छेर लय परलय पछि सृष्टि प्रकट भई, स्थिति यथा रहन्जेल पनि मन मेरो हजुरमै। लक्ष्मी र विष्णु सरीको माया हुनेछ हाम्रो है, गौरी र शिव सरीको माया हुनेछ राम्रो है। पति हो कर्ता जो पतिव्रता धर्मको पालना, त्यही जान्छे नारी बैतरणी पारी सबैलाई झलना। भएर रहन्छे त्यो अमर बन्छे इतिहास पानामा, कविता हुन्छ पढे मन रुन्छ राग मिलाई गानामा। के गरौँ बखान नारीको मान धेरै छ धेरै महात्म्य, के गरौँ बखान नारीको मान धेरै महात्म्य। छ अरुन्धती अनसुईयाहरू सीता गौरी अम्बे, छ अरुन्धती अनसुईयाहरू सीता गौरी अम्बे। यति नै हो बहिनी।
एकदमै मार्मिक, मलाई हजुरको सबैभन्दा मन परेको लय हो। मैले योभन्दा अगाडिको बसाइमा हजुरको जुन लय सुने म एकदमै एकदमै मन पर्यो मलाई। मैले हजुरलाई इनबक्समा पनि भनेको थिएँ यो लय एकदमै मन परेको छ मलाई भनेर। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। हजुरलाई धेरैले प्रतिक्रिया दिनुभएको छ, सायद उहाँहरूलाई पनि म जस्तै हजुरको यो लय वाचन मन परेको हुनाले धेरैले प्रतिक्रिया दिनुभएको छ दाजु। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
धन्यवाद बहिनी। सर्वप्रथम त यो धन्यवादको श्रेय म हजुरलाई नै दिन चाहन्छु यो अवसरको लागि। र यो लय मैले यो हुन त मेरो कुनै नारीप्रति कुनै नारीलाई दबाब पनि होइन, नारी भनेको उच्च हो पुरुषभन्दा पनि। नारीलाई उत्पन्न गर्ने पुरुषलाई उत्पन्न गर्ने नारी नै हुन्। प्रारम्भमा नारीको नै उत्पत्ति भएको हो। नारीलाई एकदमै उच्च सम्मानले हेर्नुपर्छ यो समाजमा, यो सारा विश्वभरिमा, र यही भावना मसित छ। तर नारीले कुनै पनि पतिव्रता धर्ममा पतिको अधीनमा यस्तो यस्तो गर्नुपर्छ भन्ने मेरो भनाइ होइन। एउटा शास्त्रमा पनि अध्ययन गरेको छु मैले, म त्यसको विरोधी पनि होइन। शास्त्र अध्ययन गर्दाखेरि मैले हुन त मलाई कुनै छन्दको ज्ञान छैन, मलाई ह्रस्व दीर्घको पनि ज्ञान छैन, तर मैले भावहरू बुझ्छु, सबै कुरा गर्न मलाई आउँछ बहिनी, कविता रचना गर्न आउँछ, तर ह्रस्व दीर्घहरूको ज्ञान छैन। तर पनि मैले कथालाई कविता बनाउने, एउटा शास्त्रलाई कथालाई कविता बनाउने कोसिस गरेको हुँ। यदि मबाट केही भुल मिस्टेक भएको छ भने पनि क्षमा याचना गर्दछु। र मलाई मिठो प्रतिक्रिया दिने सम्पूर्ण सम्पूर्ण मेरा आदरणीय अग्रजहरू, साहित्य प्रेमी सम्पूर्णलाई एकमुष्ट नमन भन्दै ओझेलिन चाहन्छु बहिनी। पर्दा पछाडि रहेर कार्यक्रम अन्तसम्म साथ दिनेछु भन्दै छुटिन चाहन्छु।
हुन्छ दाजु, आजको बसाइबाट छुटिन चाहन्छु। जय साहित्य, जय स्पन्दन, शुभरात्रि।
जय साहित्य, जय स्पन्दन।
हामीसँग हुनुहुन्थ्यो लक्ष्मी चौलागाई दाजु। एकदमै मार्मिक आफ्नो कविता सुमधुर आवाजमा सुमधुर लयमा वाचन गरेर जानुभएको छ। म ढिला नगरी अब यतिखेर एकदमै सायद धेरैको म्यासेज पढ्न पनि सकिरहेको छैन म, किनकि म्यासेज धेरै आएको कारणले म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर म बालकृष्ण खनाल दाजुलाई जोड्न गइरहेको छु। उहाँको ब्याट्री सकिने बेला भइसकेको छ अरे, त्यही भएर म उहाँलाई जोड्न गइरहेको छु यो क्रममा। त्यसपछि एकदमै भव्य स्वागत र नमन छ।
हेलो नमस्ते। ए गजल चाहिँ दुईटा पोस्ट भएको रहेछ। यो स्वतन्त्र गजल वाचन गरौँ कि दिगपाल गजल बहिनी?
हजुर दाजु, हजुरलाई जस्तो गर्न मन लाग्छ, एकदमै अनुमति छ।
आवाज, मेरो आवाज सुन्नु भएको छ?
हजुर सुनेको छु एकदम राम्रोसँग।
तपाईँको आवाज मैले सुनिरहेको छैन।
ए मेरो आवाज सुन्नु भएको छैन?
हुन्छ, म स्वतन्त्र गजल नै वाचन गर्छु है।
अहिले पनि सुन्नु भएको हुन्छ हुन्छ
स्वतन्त्र गजल। मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्दै मैले एउटा स्वतन्त्र गजल वाचन गर्ने अनुमति मागे।
हजुर हुन्छ।
धेरै समय लाग्ने छैन नेपाल विलय हुन संसारबाट। धेरै समय लाग्ने छैन नेपाल विलय हुन संसारबाट। नेपाल विलय हुन संसारबाट। यसै गरी विदेशी नागरिक हुल्दै गए सरकारबाट। यसै गरी विदेशी नागरिक हुल्दै गए सरकारबाट। धेरै समय लाग्ने छैन नेपाल विलय हुन संसारबाट। अशक्त बिरामीको जीवन जल जफत भएछ। अशक्त बिरामीको जीवन जल जफत भएछ। अशक्त बिरामीको जीवन जल जफत भएछ। मानव र गैडा तस्करी हुने त्यो मूल भन्सारबाट। मानव र गैडा तस्करी हुने त्यो मूल भन्सारबाट।
आहा
यसै गरी विदेशी नागरिक हुल्दै गए सरकारबाट। यसै गरी विदेशी नागरिक हुल्दै गए सरकारबाट। चर्चा कमाउने नाममा पित पत्रकारिता गर्दै नगरौँ। चर्चा कमाउने नाममा पित पत्रकारिता गर्दै नगरौँ। पित पत्रकारिता गर्दै नगरौँ। निर्दोष मानिसको ज्यान गयो झुटा समाचारबाट। निर्दोष मानिसको ज्यान गयो झुटा समाचारबाट।
आहा
मानव र गैडा तस्करी हुने त्यो मूल भन्सारबाट। मानव र गैडा तस्करी हुने त्यो मूल भन्सारबाट। जवाब दे सरकार, तँलाई किसानले तिरो कसरी तिर्ने? जवाब दे सरकार, तँलाई किसानले तिरो कसरी तिर्ने? 10 कुइन्टल धान बेच्दा 1 ड्राम तेल आयो बजारबाट। 10 कुइन्टल धान बेच्दा 1 ड्रम तेल आयो बजारबाट। निर्दोष मानिसको ज्यान गयो झुटा संसारबाट। निर्दोष मानिसको ज्यान गयो झुटा संसारबाट। म मक्तमा छु। जनता अब धेरै चुप बस्न सक्दैनन्, अति गरे खति हुन्छ। जनता अब धेरै चुप बस्न सक्दैनन्, अति गरे खति हुन्छ। तेरो अन्त्य निश्चित छ सरकार, तेरो यही व्यवहारबाट। तेरो अन्त्य निश्चित छ सरकार, तेरो यही व्यवहारबाट।
आहा
10 कुइन्टल धान बेच्दा 1 ड्रम तेल आयो बजारबाट। निर्दोष मानिसको ज्यान गयो झुट्टा संसारबाट। मानव र गैडा तस्करी हुने त्यो मूल भन्सारबाट। यसै गरी विदेशी नागरिक हुल्दै गएमा सरकारबाट।
आहा
धेरै समय लाग्ने छैन नेपाल विलय हुन संसारबाट। धेरै समय लाग्ने छैन नेपाल विलय हुन संसारबाट। हस्, धन्यवाद।
आहा एकदमै हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु, सधैँ माया गरिदिनुहुन्छ, आइदिनुहुन्छ, खुसी लाग्छ। धेरैले प्रतिक्रिया दिनुभएको छ, उहाँहरूको लागि दुई शब्द भनिदिनुहोस्, त्यसपछि कार्यक्रमबाट ओझेल पर्नुपर्छ।
धन्यवाद। सम्पूर्ण जसले प्रतिक्रिया दिनुभयो, जसले हेर्नुभयो, जसले सुनेर प्रतिक्रिया दिनुभयो, सम्पूर्णमा नमन गर्दै विशेष गरेर बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई बिदा होस्। शुभरात्रि। जय साहित्य, जय स्पन्दन।
हुन्छ, एकदमै शुभरात्रि, जय साहित्य, जय स्पन्दन। यतिखेर हामीसँग हुनुहुन्थ्यो बालकृष्ण खनाल दाजु, आफ्नो एकदमै स्वतन्त्र गजल प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै ढिला नगरी म यतिखेर जोड्न चाहन्छु, उहाँ अघिदेखि पर्खाइमा बसिराख्नु भएको छ, परदेशी पाण्डेज्यूलाई म जोड्न गइरहेको छु यतिखेर। त्यस पछाडि म जोड्नेछु दलसाई ठकुरी सरलाई जोड्नेछु। त्यस पछाडि सकेसम्म म सबैलाई पालो दिने नै छु। सकेसम्म समयले नेटो त काटिसकेको छ, तर पनि म हजुरहरू सम्पूर्णलाई पालो दिनेछु भन्दै आजको बसाइ चाहिँ लामो हुनेछ, म सबैलाई पालो दिनेछु कलमी लेख्नेहरूलाई। मैले परदेशी पाण्डे सरलाई जोडिरहेकी थिएँ तर कल सफल हुन सकेन भन्दै यतिखेर म दलसाई सरलाई जोड्न गइरहेकी छु।
हार्दिक नमन म्याम, हार्दिक नमन। एकदमै आज पनि गुनगुनाउने सौभाग्य मिल्यो हजुरसँग, एकदमै खुसी लाग्यो। र यसमा आज नेटको खै कतिको समस्या छ, बालकृष्ण गुरुले त सुनिएको छैन भन्नुभएको थियो, हजुरको त आवाज मैले यहाँ पनि सुनिराखेको छु र बाहिर पनि एकदमै मिठो सुनिएको थियो।
स्वागत हजुरलाई पनि।
म अब धेरै अग्रजीहरू पर्खाइमा हुनुहुन्छ, म मेरो छोटो परिचय राखेर रचनातर्फ लाग्नेछु, अनुमति दिनु होला है त।
एकदमै अनुमति छ सर।
अब लक्ष्मी भाइको झ्याउरे लय सुनेर म पनि एकदम आनन्दित भएको थिएँ। अब मेरो अब चाहिँ त्यो गला हुनेको हो क्यारे, अब म पनि ल्याउन त झ्याउरे ल्याएको छु।
नै हजुरको पनि एकदमै राम्रो छ, पहिला पनि सुनेको छु, सबैले मन पराउनु भएको छ हजुरलाई।
ल वाचन गर्ने अनुमति मागे। मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली। अहिले प्रवासबाट हजुरसँग गुनगुनाउने सौभाग्य प्राप्त गरेको छु र मैले आफूले आफूलाई नै गर्व महसुस गरेको छु। र कविता छ छोरीको महिमा। उहाँले नारी ल्याउनु भएको थियो, नारी छोरी पनि नारीभित्रै पर्नुहुन्छ। लोकलयमा छ ल है त, अगाडि बढेँ म।
एकदमै हजुर।
कानमा झुम्का नाखमा फुली पाउजु खुट्टामा, संस्कृति हाम्रो देखिने रहेछ चोलीको बुट्टामा। हातमा आँसी मुन्टोमा डोको ओह्राली झरेकी, वन र पाखा खोला र नाला सजिलै तरेकी। सुरिलो भाका गाउँदै गीत मुस्कान छरेकी, पुतली जस्तै कोरी र बाटी चिटिक्कै परेकी। अथाह खुसी मिल्दछ मनमा सभ्यता झल्किँदा, कोलाई यहाँ लाग्दैन राम्रो पूर्णिमा टल्किँदा। हे छोरी तिमी देवीको रूप छर्लङ्ग देखिन्छ, जन्मेमा छोरी सौभाग्य ल्याई भूस्वर्ग भेटिन्छ।
वाउ।
बसन्त ऋतु फक्रिने फुल कानमा सिउरेर, बिहानी खुल्छ उज्यालो बोकी आउँछ बिउजेर। भिरकुटी तारा उत्तर चीन गाँसेर मित्रता, दक्षिणतिर उदाइन सीता बचाइन् सभ्यता।
आहा।
पासङ लामो नेपाली छोरी देशको मान हुन्, भुल्दैनौ हामी ममता तिम्रो देवीको थान हुन्। यसमा स्थान छ, स्थान गर्दाखेरि भङ्ग हुन्छ, त्यही हुनाले थान भनेको छु है मैले।
हुन्छ।
भाग्यले छोरा सौभाग्य छोरी एकै हुन् सन्तान, गर्भमै झारी पापको काम नगरौँ पतन। सम्मान गरौँ सदैव हामी समाजभित्रमा, माया र दया दिँदैछन् सदा हुँदैछन् मित्रमा। म कविताको अन्तिम पङ्क्तिमा छु।
हजुर हजुर।
आँसी र कुटो काममा मात्र सीमित नराखौँ, अन्याय यही सही कति हो बस्ने उठ न भो जागौँ। नसक्ने के छ छोरीले पनि संसारभरिमा, देखाउ रूप कालीको जस्तो पाउँछौ गरिमा। देखाउ रूप कालीका जस्तो पाउँछौ गरिमा। जसो तसो धडङ धुडुङ गरी सिद्ध्याए। एकदमै हृदयदेखि आभार व्यक्त गरेँ मैले।
एकदमै राम्रो, एकदमै आनन्द आयो। धेरैजनाले हजुरलाई प्रतिक्रिया।
दिनुभएको छ, एकदमै आनन्द आयो सुन्दा।
एकदमै एकदमै मैले जे जस्तो गाए पनि सम्पूर्ण सर्वप्रथम हजुरले गुनगुनाउने चाहिँ यो अवसर दिनुभयो, हजुरलाई हृदयदेखि आभार व्यक्त गरेँ र सम्पूर्ण प्रतिक्रिया दिनुहुने अग्रज्यूहरूको प्रतिक्रियालाई मैले आत्मसम्मान गर्दै अहिले म पर्दा पछाडि रहेर भरपुर साथ दिनेछु भन्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। शुभरात्रि, शुभ पल, शुभ साहित्य। जय स्पन्दन।
हुन्छ, जय स्पन्दन। हजुर, अहिले हुनुहुन्थ्यो दलसाई ठकुरी सर हुनुहुन्थ्यो, आफ्नो झ्याउरेमा कविता सुनाएर जानुभएको छ। छोरीप्रति एउटा नारीप्रति सम्मान व्यक्त गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यतिखेर म उर्मिला पन्तज्यूलाई जोड्न गइरहेको छु। ढिला नगरी कार्यक्रमको भव्य स्वागत गर्न चाहन्छु दिदी हजुरलाई कार्यक्रममा।
नमस्ते। ल, आज बहिनीसँग पहिलो भेट भयो मेरो।
हजुर हजुर,
एक हप्तामा। नानु कहाँबाट बोलेको भए?
म धनगढीबाट, सुदूरपश्चिम कैलाली धनगढीबाट।
हो, मेरो पनि धनगढीमै घर छ त।
ए, अब भलाकुसारी गर्नुपर्छ, चिनजान गर्नुपर्छ, नजिकै रहेछौ।
ल, म धनगढीको घर छ, म तर काठमाडौँ बस्छु, मेरो मूल घर चाहिँ डडेलधुरा।
ए हजुर हजुर,
ल, म एउटा गजल वाचन गर्छु ल।
हुन्छ हुन्छ।
भावनाको साङ्लोमा कसी बेरौँ झैँ लाग्छ, भावनाको साङ्लोमा कसी बेरौँ झैँ लाग्छ, तिमीबाट तिमीलाई नै चोरौँ झैँ लाग्छ।
आहा,
भावनाको काम मलाई लय अरू गाउन चाहिँ आउँदैन, कवितात्मक पढ्छु है।
हजुर एकदम।
भावनाको साङ्लोमा कसी बेरौँ झैँ लाग्छ, तिमीबाट तिमीलाई नै चोरौँ झैँ लाग्छ। तिम्रो नयन परेलीको डिलमा बसी, तिम्रो नयन परेलीको डिलमा बसी, प्रकृतिको सुन्दर चित्र हेरौँ झैँ लाग्छ, तिमीबाट तिमीलाई नै चोरौँ झैँ लाग्छ।
वाउ,
तिमीसँगै मुटुको ढुकढुकी साटेर, तिमीसँगै मुटुको ढुकढुकी साटेर, जीवनको श्वास प्रश्वास फेरौँ झैँ लाग्छ, तिमीबाट तिमीलाई नै चोरौँ झैँ लाग्छ। जिन्दगीका उतार चढाउ सबै भुली, जिन्दगीका उतार चढाउ सबै भुली, तिम्रो मनको मझेरीमा डेरौँ झैँ लाग्छ, तिम्रो मनको मझेरीमा डेरौँ झैँ लाग्छ, तिमीबाट तिमीलाई नै चोरौँ झैँ लाग्छ।
आहा,
भावनाको साङ्लोमा कसी बेरौँ झैँ लाग्छ, तिमीबाट तिमीलाई नै चोरौँ झैँ लाग्छ, तिमीबाट तिमीलाई नै चोरौँ झैँ लाग्छ। ल भयो, हार्दिक आभार।
वाउ,
ल, भलाकुसारी पछि ल।
एकदमै आनन्द आयो सुन्दा मुक्तक। धेरै धेरै धन्यवाद छ हजुरलाई। मैले ढिलो जोड्न पुगेँ, माफी चाहन्छु त्यसको लागि, तर मैले सबैलाई न्याय नै दिनेछु भन्ने मेरो एकदमै।
होइन, ठिकै छ। होइन, कमसेकम जोड्न पाइयो त्यही नै ठुलो कुरा भयो बा। अरूहरूको पनि सुने नि, यो भाइहरूको कस्तो राम्रो, दलबहादुर भाइको कति मिठो सुन्यो, त्यो धेरै राम्रो राम्रो रचनाहरू सुन्न पनि त पाइयो नि। ल ल, सबैलाई शुभ पल है।
हजुर एकदमै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
ल,
प्रतिक्रिया दिनुभएको छ हाम्रो लक्ष्मी चौलागाई दाजुले, धेरैले दिनुभएको छ।
चौलागाई भाइको पनि कति राम्रो झ्याउरे सुनिरहँ जस्तो छ नि त्यसको पनि।
उहाँको लयको त म त फ्यान भएँ दिदी, एकदमै राम्रो लाग्यो त्यो लय।
पश्चिम ऊ भाइ पनि पश्चिमकै जस्तो लाग्छ
हजुर हजुर
है, धेरै जसो दलसाई पनि पश्चिमकै रहेछ, राम्रो लाग्छ सबै भाइहरूको।
हजुर
ल नानुको चाहिँ धनगढी कुन ठाउँमा छ बा?
हजुर, हुन्छ दिदी। म चटकपुर धनगढी।
ए, म हसनपुर, चटकपुर हसनपुर।
ए नजिकै नजिकै रहेछौँ। धनगढी आउँदाखेरि सम्झिनुपर्छ दिदी है।
ल, भेटघाट गर्नुपर्छ है, साहित्यिक कार्यक्रममै पनि भेट होला।
हुन्छ
ल, अब छुट्यो है।
हुन्छ हुन्छ हुन्छ, एकदम अहिले छुट्टिन्छौँ।
ल, शुभरात्रि।
धेरै धेरै धन्यवाद छ। शुभरात्रि, जय स्पन्दन, जय साहित्य।
ल।
हजुर, हामीसँग हुनुहुन्थ्यो अहिले प्यारो दिदी उर्मिला पन्तज्यू हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै अब समयले नेटो काटिसकेको छ। अहिलेको बसाइबाट, आजको बसाइबाट छुट्टिने अनुमति चाहन्छु म, किनकि समयले त नेटो काटिसक्यो। अब त्यही भएर मैले समयभन्दा बेसी नै चलाएँ, त्यही पनि सबैलाई न्याय दिने मेरो पूर्णतया थियो। सबैलाई न्याय दिन नसकेकी पनि हुन सक्छु, त्यसको लागि म क्षमा प्राप्ति चाहन्छु हजुरलाई भन्दै आजको बसाइबाट छुट्टिन्छु। जय स्पन्दन, शुभरात्रि, जय स्पन्दन भन्दै आजको बसाइबाट